यो किन काटेको, किन खाएको यहाँ? लाज लाग्छ क्या, किन खिच्यो त्यसरी?
मनपको मेलाको मासु
हेर्नु कसरी खानुहुन्छ हाम्रो बज्यैले।
हेलो साथीहरू, हजुरले नमस्कार, welcome छ मेरो युट्युब च्यानलमा।
अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। साथीहरू, आज चाहिँ हाम्रो कोदो रोप्ने मेला होइन, तपाईँहरूले अगाडिको भिडियो हेरेर पनि थाहा पाइसक्नु भएको होला। त्यही भएर अब कोदो रोप्नुपर्छ नि त यो गरममा। अनि हाम्रो बारीमा फेरि बेस्सरी फलेको कि फर्सी देख्न सक्नुहुन्छ होइन न, बारी बारी फर्सी छ होइन यसरी। अनि अहिले रोप्दा रोप्दा झ्याउ हुन्छ नि त, अनि खनेर होइन मिसिन लाएर रोप्ने अरे बाले भन्नुभएको। अनि त्यही भएर अब खेतराहरू आउनुभन्दा पहिला चाहिँ यो फर्सी कैँडा चाहिँ लिएर जानु पर्यो घडा भनेर आएको आमा र म लिनालाई डोको बोकेर। आमा यता यसरी राख्दै हुनुहुन्छ। वेट भित्ता भित्ता राखे हुन्थ्यो होला है त, म मेरोमा नि राखिदिनु। कति राम्रो राम्रो हो हेर्नु। ल साथीहरू, म चाहिँ अब घरतर्फ लागेँ। अनि आमाले चाहिँ एक डोको हालिदिनु भएको छ, देख्न सक्नुहुन्छ है। गह्रौँको गह्रौँको रहेछ, नामै फर्सी त हो नि। अब के अरे गुल्टिन लाहा अलि राम्ररी होसियार गरी हिँड्नुपर्ने हुन्छ। अनि साथीहरू, तपाईँहरूलाई म आजको हाम्रो अब यताको हुन्छ नि कोदो रोप्ने कसरी रोप्छन्, कस्तो छ चलन, सबै तपाईँहरूको सामु राख्नेछु। कस्तो हुन्छ, कसरी आजको दिन चाहिँ कसरी जान्छ भन्ने कुरा चाहिँ तपाईँहरूको सामु गरेका कामहरू सबै सँगालेर आज दिनभरिका कामहरू क्रियाकलापहरू तपाईँहरूको सामु राख्नेछु। स्वीकारिदिनु होला अनि एउटा पनि स्किप नगरिकन हेरिदिनु होला। यसो मिस्टेक छ भने भनिदिनु होला, कमेन्ट गरिदिनु होला, फेरि अर्को भिडियोमा सुधार्न मौका पाओस् होइन। अगाडि आमा हिँड्नु भएको छ, म पछाडि पछाडि छु। हामी चाहिँ आइपुग्यो, ल्याइपुग्यौँ हामीले। आमाले त निकाल्दै हुनुहुन्छ। हामी चाहिँ यता ल्याएर यसरी मिलाएर राखिसकेका छौँ साथीहरू। तपाईँहरूलाई चाहियो भने लिन आउनु नि साथीहरू, हाम्रो घर अति धेरै छ कि अति धेरै चाहियो भने लिन आउनु है फर्सी। तर हामीले ल्याइदिन, तपाईँको सामान लिएर आइदिन चाहिँ सक्दैन। तपाईँहरू आफै आउनु, बरु आफ्नो साधन छ भने साधनमा लिएर आउनु, हाम्रो घरसम्म आइपुग्छ, लिन आउनु। यस्तो फले बारीभरि नै छ, लिन आउनु सक्नुहुन्छ। तर हामीले तपाईँहरूको लागि गाडीमा हालेर पठाइदिने त्यस्तो गर्न चाहिँ सक्दैन है। आजको तरकारी चाहिँ यो हो साथीहरू है। यो खानेले चाहिँ, यो चाहिँ बाख्राको मासु हो। यो बाख्राको मासु खानेलाई चाहिँ बाख्राको मासु छ, नखानेलाई चाहिँ लोकल कुखुराको मासु छ। तपाईँहरूलाई म देखाउँछु ल। कुखुराको मासु चाहिँ यहाँ छ, लोकल कुखुराको मासु देख्न सक्नुहुन्छ है। यो चाहिँ बाख्राको मासु नखानेलाई चाहिँ। आमाले चाहिँ तरकारी टिपेर निस्किनु भयो चिचिन्ना।
चिज तरकारी दिने यति नै हो झ्याल। अनि यहाँ रहेछ त सानो एउटा उफ यहाँ।
भन्यो त्यो सानो।
ल करेला टिप्ने कि करेला? करेलाको झ्याङ फेरि यस्तो छ हेर्नु साथीहरू, फल भनेपछि छैन, फेरि यस्तो बिजोग छ। ल म चाहिँ गएँ अब फेरि पनि बारीतिर। म चाहिँ आज पानी ओसार पोसार, त्यही भएर म यहाँ एक झोला पानी बोकेर आएको छु। अनि साथीहरू हाम्रोतिर फेरि अब ट्र्याक्टरले जोतेर रोप्ने गरेको छ, किनकि अब अलि बलियो बलियो मान्छेहरू सबै विदेश गए केटाहरू, अब अलि नसक्ने नसक्ने बाजे बज्यैहरू मात्रै हुनुहुन्छ, अनि केटीहरू हुनुहुन्छ, अब खन्ने कुरा भएन, त्यही भएर हजुर त्यही भएर ट्र्याक्टर लाएर जोतेका छन् अनि त्यहीँ रोप्ने हो। ए रोपाहरू चाहिँ एकजना यता निस्किसक्नु भएको छ, छोडेर आइदिनु नि त। अब यो छाता ओढेर चाहिँ यहाँ तल रोप्ने हो साथीहरू। यहाँ रेडी बनाइरहेका छन्, देख्न सक्नुहुन्छ। यताको यता हुनुहुन्छ। रोपारहरू अझै आउन बाँकी नै छ अरू रोपारहरू। ममानाको डिगाको मागे के गाले माइजू पानी खानुहुन्छ अरे। अनि यता रोप्न सुरु गरिसक्नु भएको छ। म चाहिँ साथीहरू पानी प्लस बिउ बोक्नेमा पनि परेछु, देख्न सक्नुहुन्छ। बिउ चाहिँ हिजो उखालेको यति, अनि अब यति बाँकी छ होइन, अनि त्यही भएर दुई खेप जति लैसक्यो, फेरि लिन आएको है। यस्तो लामो लामो के साथीहरू हेर्नु न कति लामो लामो बिउ, फेरि डोको फेरि डेन्जर ठुलो होइन। कति गरेको
कति बजेको? अलि थोरै पकेन।
होइन। अब बल्ल जान्छु साथीहरू। डोको हेर्नु न, डोको कत्रो कि डोको देखेर मलाई हाँसो लागिरहेको छ। पुरै मेरो फ्यामिलीलाई नै अट्छ जस्तो के होइन, मेरो फ्युचर फ्यामिली नै अट्छ जस्तो लाग्यो डोको। एक डोको लिएर गएपछि लगभग आधा कोले जतिलाई चाहिँ पुग्छ। साथीहरू मुटु चाहिँ फुट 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 भइसक्यो, यस्तो घाम चढ्यो। यसरी बिउ ओसार्नु पऱ्यो, पानी ओसार्नु पऱ्यो। हो त्यहाँ छ रोप्ने रोपारहरू चाहिँ, हो त्यहाँ हुनुहुन्छ, एकछिन आराम गर्दै हुनुहुन्छ। अब यो र माथिल्लो घर हो मात्रै हो। भर्खर 1 बजे साथीहरू, आज त दिउँसै भ्याउला जस्तो छ, हेरौँ अब कतिखेर भ्याउँछ।
अँ अझ कस्तो फिल भइरहेको छ नि? हजुर ल अब यो छ, अब माथिल्लो त्यति भएपछि भ्याउँछ साथीहरू। अब खन्ने खोजेर नि खन्नु पर्यो। ल अर्को ढुङ्गा ज्यानि नि अर्को जाब्ने।
साथीहरू दिउँसोको खाजा खान दिने बेला भयो, म चाहिँ खाजा लिन आएको। अब खाजामा चाहिँ के के रहेको छ अब हेरौँ। आमा पा भयो। Oh my God, आउनु भएको छैन। वाउ जाँड हो राम्रो।
तैँले लान्छ त के हो त?
ए भरे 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 हेर्नु त साथीहरू, प्योर कोदोको जाँड हो कि फेरि।
जाँदै
आमा हेरेर नि अब
जाँदै
जाँड मगरहरूको घर त हो, जाँडै जाँड के हुनु। बाबा फेरि भान्सी हो नि त। बाबा
त्यहाँ लाल क्या।
कुकमेन हो उहाँ चाहिँ। साथीहरू खाना पाकिसकेको रहेछ। अनि साठो हातै तात्तायो। आयो भरे यी साथीहरू मैले बल्ल हालेको त बल्ल मऱ्यो, बल्ल यसको हारे भएर बस्यो त अहिले त मऱ्यो। अब चाहिँ लिएर जानु पर्यो है।
सालै फेरि छेउ छेउ राले हन लाग्यो काखे फेरि। अच्छा सालै त मैले
जाँड खान्न खाने जाँड।
ल जम्मैको गाए मामा।
लाज लाग्छ के, किन खिच्यो ए त्यसरी?
मिठो पनि रहन्छ है।
यो किन काटेको, किन खाएको यहाँको?
के भएर काट्यो?
ल साथीहरू अब चाहिँ खाजा खाएर चाहिँ भ्याइयो। अब फेरि रोप्नेतिर सुरु गर्दैछौँ। अनि यहाँ पुसैले जोड दिँदै हुनुहुन्छ, सबैजना हेर्दै हुनुहुन्छ। यो भ्याएपछि चाहिँ अब रोप्ने सुरुवात हुन्छ है। साथीहरू मेलो नपुगेपछि यता फेरि यस्तो हजुर यता फेरि सुरुवात गरिसकेको छ। अनि अलिकति बिउ ओब्रियो, त्यही भएर अब यहाँ त्यो बिउ ओब्रीको बिउलाई चाहिँ यहाँ सदुपयोग गर्नलाई चाहिँ कोही झार उखाल्ने, कोही यता
भान्जीको बिहाको लागि कोदो रोपेको।
ए हो ढुक्कै हो, मेरो बिहाको लागि हो साथीहरू।
भान्जीको बिहाको लागि ल मकै भाँच्दैछ कोदो रोप्नु भनेर।
मेरो मामा त्यो एउटा दाँत पनि हाल्नु है, तपाईँको दाँत अब खानु परेन त्यो।
दाँत अब माइजूले हालिदिने हो।
कोही यता भाज्दै मकै भाज्दैछ साथीहरू, सबैजना मिलिजुली गर्दैछन्, कोही रोप्दैछन्, यसरी गर्छौँ चाहिँ हाम्रोतिर।
यहाँ त मासिने क्या, मा खिचिदिउ न कारा खेले यहाँ त डम्बाजु खिचिदियो।
ल साथीहरू यसरी उखाल्दै हुनुहुन्छ। अब म चाहिँ मकै भाज्नेतिर लाग्छु। हाम्रोतिर चाहिँ यसरी गर्छौँ, अलिकति पनि समय चाहिँ खेर फाल्दैन क्या साथीहरू, ध्यान हो। बा छन् त फालिदिइहाल्नु पर्यो यसलाई। अँ मान्ने अहिले घोप्टो पार्नु पर्यो। साथीहरू हामी चाहिँ मकै भाज्नेमा पऱ्यो फेरि, हामी चारजना।
हामी चाहिँ अब यता मकै भाँचेर भारी हालेर जाने हो। अरूहरू चाहिँ उता कसैले रोपेछन्, कोही झारु फालेछन्, सबै आफ्नो आफ्नो काम गरेको छन्। हामी चाहिँ मकै भाँच्नेमा पऱ्यो, मकै भाँचेर अब भारी हालेर जान लाग्यो। यता मामाले हाल्नु भएको छ, यता बाजेले, यता बजैले, म चाहिँ यता म पनि भारी हाल।
टमाटर मात्रै।
ल ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ घरतिर। अब साथीहरू घर आइपुग्यो, सेसे नै भयो।
ल छोरा मकै आयो। ल अब खाना खाएर अब गइहाल्यो।
साथीहरू यहाँ पनि रोपेर भ्याइसक्यो आज चाहिँ, देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ आज फाइनल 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 भयो के अरे कोदो रोप्न चाहिँ। अनि मलाई एकदम खुसी छु। अब चाहिँ कोदो रोप्न छ भने चाहिँ टेन्सन मान्ने कुरा भएन। अब सबैजना घरतर्फ लाग्दैछौँ। हाम्रो खेत्रहरू चाहिँ अब मकै पनि भाँच्न यहाँ तलको नि छ, यहाँ तलको छ, यहाँ माथिको चाहिँ सबै भ्याइसकेको छ। अब चाहिँ हेरौँ के के अब के कुनतर्फ अब के गर्ने के काम गर्ने छ। आज 1 घन्टा 30 मिनट बाँकी नै छ टाइम चाहिँ। अब हेरौँ अब उहाँहरूले चाहिँ के के अब उहाँहरूले के के काम गर्नुहुन्छ म सबै देखाउने छु ल। कोदो रोप्न आएको मान्छेहरू सबैजना यता कोदो रोप्न सब भ्याएपछि साथीहरू।
ए कोदो रोप्नु सकियो, अब मकै भाँच्ने, खाजा खानै छ। अहिले जाने टाइम भएन कि बेला भएन। कोही मकै झोट्यो नि, कोही भाँच्नु गएको छ, खाजा खाने टाइममै छ।
यहाँहरू गर्नु।
म चाहिँ मनपाको बिउरी बज्यो।
ओहो
ल ल गएको मेरो खाली मकै।
मेरो
खाना फलफानी घुमेर
हेर्नु साथीहरू कति रमाइलो छ हाम्रो घर आज।
घुमेर त्यो ठालो त सानो छ गाईको बात है जग्गा त।
बजे ओ दित्रु हुन्छ काबटो।
चाँदीको कोल्सी काटेर फर्किँदैछ, बाबाजीको चाँदीको कोल्सी काटेर फर्किँदैछ।
पुसै लिनु।
आकाश
आऊ।
के तिमी छ ठल ठल।
ल सोह्र पानी हालौँ त ल।
मैले परी है। खा खा।
ए दाजु, दाजु,
पिइहाल्नु न।
खाइहाल्ने हो।
ए राई दाजु,
ल त है साथीहरू, ल पियो।
ओ मित्र दाजु।
ओहो, सास त फेर्नु। ओहो। ल साथीहरू सबैजना अब मकै झटेर पनि सकियो है, गीत पनि गाएर सकिने हो। अब सबैजना खाना खानेतर्फ लाग्नेवालामा छौँ, देख्न सक्नुहुन्छ। अनि यता रहेको छ भान्से होइन, खाना दिने। यता किचन। बाबाले चाहिँ यहाँ भाग बन्द गर्दै हुनुहुन्छ, अघि गीत गाउँदै हुनुहुन्थ्यो, अहिले भाग बन्द गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
किन मामा जस्तो कहाँ आउँछ के?
खानुहोस् बाजे खानुस्। ए धेरै पछाडि भयो के अरे, गाह्रो पिरो नमान्नु है।
ए छोमाजु इसे मैलो छोमाले उह्यो है।
चिची।
मासु जस्तो त खाने है भन्छ।
अनि यता चाहिँ कसलाई साँचेको त नि मामा? छान छान।
छोराको त छोराको
ल साथीहरू यसरी नै खाँदैछ है हाम्रोतिर चाहिँ। अनि इग्नोर गरिदिनु ल, त्यहाँ अघि मकै बनाएको भएर अलिक फोहोर छ, त्यही भएर हल्का त्यो फोहोरहरूलाई चाहिँ इग्नोर गरिदिनु होला। खाँदै हुनुहुन्छ, कोही कोही खाएर भ्याइसक्नु भएको छ। र सबैजनालाई खाना दिँदा दिँदा बिचरा ढिलो हुनुभयो, उहाँ चाहिँ यतै एक्लै बसेर खानु भएको छ।
हजुर के गर्ने त, खेतराउलाई पनि बुझाउनु पर्यो नि। खायो है।
ल खानु खानुहोस्,
ठुलो गाछ ज्यान
ल खानु, मासु खाएर देखाइदिनु नि त।
मासु पनि यता यता देखाउनु पर्छ। हिजो पनि मासु खाएँ, आज पनि मासु।
मासु मासु
मनपरको मेलाको मासु खानु पाउँछ।
ड्राइभरसँग
हेर्नु कसरी खानुहुन्छ हाम्रो बजेले।
ढोकामै हुन्छ कि अघि म त।
यता हेर्नु।
होला। भान्जी के अब उताले।
ल साथीहरू अब खाना खाएर सबै भ्याइसकेका छन्, अब घर जानलाई रेडी हुँदै हुनुहुन्छ। ल ल सेम खानु नि गाइजहरू, बाई बाई। खेतरहरू पनि जानुभयो आफ्नो आफ्नो घरतिरै। ल साथीहरू खेतरहरू चाहिँ अनि सबैजना घर आफ्नो आफ्नो घरतर्फ गइसक्नु भएको छ। अनि हामीले पनि अब खाना खाना खाइसक्यो। आजको भिडियोमा चाहिँ पुरानो गीतहरू हुन्छ नि, हाम्रो बाबा मम्मीहरूको पालामा चाहिँ कोदो रोप्ने बेलामा चाहिँ त्यसरी नै गीत गाउनुहुन्थ्यो अरे है, ज्याने गीतहरू। अनि त्यही गीतहरू गाएर अनि हाम्रो कोदो रोपेर एकदमै रमाइलो गर्नुभएको छ हाम्रो खेतरहरूले। अनि कस्तो लाग्यो तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू भन्दै म भिडियो यहीँ अन्त्य गर्नेछु। Okay, bye bye.